जय श्री राधे राधे।
फेरि एकपटक नाम बोलाउँछु, प्रतिनिधि हुनुहुन्छ, सम्मान ग्रहण गर्नुहुन्छ, उहाँ आइदिनु होला है।
यस ऐतिहासिक श्री शतकुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञमा म एज अ कलाकार मैले आफ्नो नृत्य 2.5-3 महिनादेखि प्रस्तुत गर्दै आउँदा आफूले जानेको बच्चादेखि गर्दै आएको कुरा यहाँ आएर गर्न पाउँदा एकदमै खुसी लागेको छ।
त्यसै गरी पण्डित टोल सुधार समिति हुनुहुन्छ, जुत्ता टोल आम समूह, सुसाज टोल सुधार समिति, सुसाज टोल आम समूह, माछापुच्छ्रे टोल विकास संस्था, नमुना टोल विकास संस्था, हरियाली टोल विकास संस्था, वीरबन्धु टोल विकास संस्था, वीरौटा टोल विकास संस्था, रामेश्वर टोल विकास संस्था, जनजागरण टोल विकास संस्था, शेयर जागरण विकास संस्था, टोल विकास संस्था, त्यसै गरी घारीकुलो टोल विकास संस्था, नवोदित आम समूह।
यो मौका दिनुहुने हाम्रो महाराज श्री विजय कृष्णमूर्ति महाराजजीलाई धेरै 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 धन्यवाद अनि हाम्रो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी
नमस्कार। यस कार्यक्रममा समाचार लिइदिनु हुने सञ्चारकर्मीमा र यस मानव सेवा फाउन्डेसनमा म विश्वकर्मा वैदिक कर्मकाण्ड समितिका अध्यक्ष तथा ज्योतिष पण्डित, प्रोफेसनल वास्तु कन्सल्टेन्ट एवं धार्मिक अभियन्ता लक्ष्मण रसाइली आर्बा पाटन पछि पोखरा 13 को तर्फबाट यस कोटिहोमका सङ्कल्पकर्ता गुरु बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराजजीप्रति आभार व्यक्त प्रकट गर्छु। र यस कोटिहोमको आयोजनाले सम्पूर्ण भक्तजनहरूप्रतिको मन भावनालाई जित्न सफल, देश तथा विदेशमा रहनुहुने जति पनि श्रद्धालु भक्तजनहरूको पनि यस कोटिहोमले एउटा उत्सुक मन भावनामा जित्न सफल गुरुदेवप्रति धेरै आभार व्यक्त गर्दछु। कि साँच्चैकै भन्नुपर्दाखेरि कुनै पनि जाति वर्गलाई नबनिकन एक मुष्ट यहाँ एकै वर्गमा एकै सूत्रमा राखेर उहाँले दिनुभएको सम्मान सबै स्टेजमा बसेर सम्पूर्ण एक व्यक्तिले मात्रै नभएर सामूहिक सम्मान दोसल्ला खादा ओढाएर सम्मान दिनुभएकोमा एउटा उदाहरणीय कर्म भएको छ र उहाँप्रति धेरै धेरै आभार व्यक्त गर्दछु। यस कोटिहोममा यो गेटबाट भित्र छिर्ने बित्तिकै पनि व्यक्तिमा यति शान्ति र ऊर्जाको प्रवाह हुन्छ कि यहाँबाट आउने बित्तिकै हामीले यो पण्डालको शिवलिङ्ग, त्यसपछि ओम शान्ति अनि शिला दर्शन, शालिग्राम दर्शन, 1.25 करोडको रुद्राक्ष मालाको दर्शन, शिवलिङ्गको दर्शन, 108 हवन कुण्डको दर्शन, यसपछि रुद्राभिषेक, 18 महापुराण अनि नवग्रहको दर्शन गर्दाखेरि पनि धेरै नै पुण्य लाभ भई जनमानसमा यति आनन्दको क्षण हाम्रो हिन्दू धर्म संस्कारको एउटा उदाहरणीय अविस्मरणीय उच्च भएकोमा एकदम सम्पूर्ण भक्तजनहरूप्रति र सम्पूर्ण मानव सेवा फाउन्डेसनप्रति धेरै धेरै आभार व्यक्त गर्छु। जय नेपाल, जय हिन्दू राष्ट्र, जय सनातन धर्म।
माया जसरी अटल भई हामीलाई छ यस्तै मिलिरहोस्।
जय श्री राधे राधे। मानव सेवा फाउन्डेसनद्वारा आयोजित यस ऐतिहासिक शतकुण्डीय गायत्री कोटिहोममा हामी विश्व हिन्दू महासंघ सांस्कृतिक परिवार अनवरत रूपमा हामी अतिथि स्वागतको निमित्त भजन कीर्तन सहित हामी स्वागतमा खटिएका थियौँ भने आज हामीलाई सम्मान स्वरूप मानव सेवा फाउन्डेसनद्वारा हामी अल टिम सम्मानित भएका छौँ।
दान गर्न छुट्नु भएकाहरू सचिवालयमा गएर अन्यत्र दान गरे, कोटी होममा दान गरौँ। यस पटक र एक पटक अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने, हामीले नगरे कसले गर्ने भन्ने भावना मनमा जगाएर यहाँहरूले सचिवालयमा गएर सकिन्छ अभिभावक बन्नुहोला एकजना बच्चाको, सकिँदैन भने आजीवन सदस्य बन्नुहोला, त्यो पनि सकिँदैन भने शिलामा जरुर लेख्नुहोला।
हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज कायम रहनुपर्छ।
सबै भक्तहरूको शिलामा नाम अब लेख्न सकियोस्।
हामी सनातनी, हामी वैदिक सनातनी एक हुनुपर्छ भन्ने उद्देश्यका साथ हामी पनि यहाँ निरन्तर रूपमा सहभागी रहेका थियौँ र हाम्रो आदरणीय श्रद्धेय गुरुदेव विजय मूर्ति कृष्ण महाराजजी प्रतिज्यू हार्दिक सम्मान व्यक्त गर्दै
अहिले हामीले लेखेको शिलाको नामले भोलि आश्रममा आउँदा यो धर्म जागरणको यात्रामा अगाडि बढ्दै गर्दा हाम्रा सन्ततिले भन्नेछन्, हाम्रा नाम लेख्यो भने शिर ठाडो बनाएर मेरा पुर्खा दानवीर रहेछन्, कोटी होम भएको रहेछ 100 कुण्डीय, त्यहाँ गएर दान गरेका रहेछन्। फेरि त्यो शिलाको माथिपट्टि मेरो हजुरबुबाको नाम छ भनेर नातिले भन्नेछ।
शिर नुगाई सेवा ढोक नमन गर्दै गुरुप्रति अत्यन्तै सद्भाव हामी राख्दछौँ।
सँगै गएको साथी तपाईँको कसैले नाम लेख्नु भएको छैन त उसको पुर्खाले नाम लेखेको छैन भने उसले मन्टो निहुर्याएर भन्नेछ, कस्ता रहेछन् हौ, शिलामा नाम लेख्या भए मैले पनि गर्वका साथ भन्न पाउँथे, मेरा पुर्खा त लोभी रहेछन् भनेर भन्छ।
किनभने गुरुज्यूको यो सुन्दर भाव अथवा गुरुको सराहनीय व्यवहारले हामीलाई व्यवस्थित रूपमा यस ऐतिहासिक कोटिहोममा हामीलाई स्थान दिनुभयो र हामीलाई बस्ने व्यवस्थादेखि भोजन प्रसादीको व्यवस्थापनदेखि लिएर हामीलाई राम्रो मिठो बोली वचनदेखि लिएर हरेक व्यवस्थापनले हामीलाई गुरुले अथाह माया सद्भाव दिनुभयो।
त्यसैले सन्ततिलाई शिर ठाडो बनाउने कर्म गर्ने भनेको यस्तै कर्म हो। शिर निहुर्याउने अवस्था हजुरले सिर्जना नगर्नुहोला। सबैले शिर ठाडो हुने गरी माथि शिलामा नाम राख्ने गरी दान गर्नुहोला।
यसको लागि पनि गुरुप्रति र स्वयं सबै मानव सेवा फाउन्डेसनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ भने हाम्रो सम्पूर्ण मसँगै रहनुभएको हाम्रो वरिष्ठ उपाध्यक्ष मुन्द्रमान श्रेष्ठ सर हुनुहुन्छ, सबै पदीय व्यक्ति हुनुहुन्छ, मैले सबैको नाम छुट्याएको छु, सक्रिय सदस्यज्यूहरू हुनुहुन्छ, सबैको साथले हामी कोटी होममा दिनरात रहन सक्यौँ र हामीलाई मानव सेवा फाउन्डेसनप्रति हृदयदेखि नै हामी आभारी छौँ, हामी गौरवान्वित छौँ।
सबैलाई आग्रह निवेदन यहाँबाट गर्दै दान गर्दै गर्दाखेरि ऋण लाग्दैन भने दान सबैले गर्नुहोला। छोराछोरीको फिस खुसिँदैन भने दान गर्नुहोला। भगवानले प्रदान गर्नुभएको छ भने भगवानलाई समर्पण गर्नुहोला। किनकि हामीले ग्रहण मात्रै होइन अर्पण गर्न जान्नुपर्छ। जन्मदै हामी लेवता भएर जन्मिएका होइनौँ, हामी देवता भएर जन्मेका हौँ। त्यसैले हामीले दिन जान्नुपर्छ। भनिन्छ माग्ने हातहरूभन्दा दिने हातहरू महान हुन्छन्।
हामीलाई लाग्छ यस्ता ऐतिहासिक कोटी होम गण्डकी प्रदेशदेखि लिएर सातै प्रदेशमा हुनुपर्छ र हाम्रो 77 जिल्लामा कायम होस् भन्ने हाम्रो आह्वान छ।
आज हामीले मागेका छौँ, हाम्रो हातभन्दा तपाईँका हात कैयौँ गुणा महान छन्, किनकि तपाईँको हात माथि छ, माग्ने हात जहिले तल हुन्छ।
र मानव सेवा फाउन्डेसन
ले आयोजित गरेको कोटी होममा हामी पनि आजीवन सदस्य भएका छौँ। विश्व हिन्दू महासङ्घ सांस्कृतिक परिवार भने हामीलाई खबर भएसम्म हामी गण्डकी प्रदेशदेखि लिएर जिल्लाका जुनसुकै जिल्लामा भए तापनि हामीले खबर पाउन साथ यो टिम हामी सक्रिय रूपमा सहभागी हुनेछौँ भन्दै पुनः मानव सेवा फाउन्डेसनप्रति हार्दिक आभार व्यक्त गर्दै सम्मान स्वरूप हामीले पाएको यो सम्मान पत्रमा हामी आभारी छौँ। यो हामीले हाम्रो बौद्धिक वैदिक धर्म संस्कार संस्कृति कायम गर्न र हाम्रो धर्ममा हामी निरन्तर लागिरहन पनि अझ थप प्रेरणा मिलेको छ। जय श्री राधे राधे, जय कोटी होम, जय होस्, जय होस्, राधे राधे,
राधे राधे।
बामरी बामरी रामको नाम भजौँ है रामरी। म यामनाथ आचार्य, मेरो घर चाहिँ पर्वत। र आज हुन त म अघिल्लो 15 गते, जेठको 15 गते पनि म आएको थिएँ। म बागलुङ कालिका भजन सत्सङ्ग टोलीको तर्फबाट भजन गाउनको लागि आएको थिएँ। भजन गाएर गइयो र त्यसमा चाहिँ हामी बागलुङ कालिका भजनको टोली नृत्यमा चाहिँ फर्स्ट भइयो। त्यसको लागि हाम्रो शतकुण्डीय गण्डकी कोटी होमलाई एकदम हृदयदेखि नै, यो व्यवस्थापन टिमलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि पनि आउने एउटा मौका पाइयो। म्याडम आएकी थिएनन् र अहिले हामी दुईजनासँगै आउने मौका पाइयो। एकदम हेर्दाखेरि आनन्द लागिरहेछ। उता श्रीमद् भागवत कथा महापुराण चलिरहेको छ। हुन त यतातिर कोठी होम त सिद्धि हो, तथापि यो शुक्र अस्त भएको हुनाले कोठी होम त सिद्धि हो, तथापि अहिले हेर्दा पनि पहिलाको र अहिलेको कुनै पनि कथा पुराणदेखि लिएर यो संरचनाहरूमा कहीँनिर पनि एकदम कमी छैन। एकदम खुसी छौँ, एकदम राम्रो लागिरहेछ। विजय कृष्ण मूर्ति महाराजले जुन अभियान थाल्नु भएको छ, सुरुमा चाहिँ काठमाडौँमा यो अभियानलाई सम्पन्न गर्नुभयो, अब अहिले चाहिँ पोखरामा यो अभियानलाई सम्पन्न गर्नुभयो। अब हामी 31 गतेसम्म, अब 2-4 दिनभन्दा धेरै छैनन्, यो सम्पन्न भइसकेको छ। अब उहाँको इच्छा रहेको छ कोशीमा, अब आउने मङ्सिरमा कोशीमा गर्ने र फेरि वैशाखमा चाहिँ लुम्बिनीमा गर्ने। यो जुन अभियान छ उहाँले यो विशेष गरी हिन्दू धर्मको धार्मिक प्रचारका लागि, प्रचार र प्रसारका लागि उहाँले जुन अभियान थाल्नु भएको छ यो एकदम सराहनीय छ र यो एकदम आवश्यकता पनि हो। किन भन्दा अहिले नेपाल एउटा धार्मिक क्षेत्र हुँदाहुँदै पनि विभिन्न अन्य धर्महरूले खिचिरहेको अवस्थामा चाहिँ यसरी धर्म प्रचार प्रसार गर्नु र आफ्नो संस्कृति, आफ्नो कल्चरभित्र रहेका हिन्दू धार्मिक वैदिक सनातनी कल्चरभित्र रहेका प्रत्येक व्यक्तिहरूलाई सुसूचित गराउनु यो एउटा सराहनीय कार्य हो र यसको वर्णन गरेर हामीले सक्दै सक्दैनौँ। बामरी बामरी रामको नाम भजौँ है रामरी। हे भगवान भगवान मैले रोपेको फुल रामले जतन गर्नलाई नभुल फुल्यो बामरी। बामरी बामरी रामको नाम भजौँ है रामरी। बामरी बामरी रामको नाम भजौँ है रामरी। रामको नाम भजौँ है रामरी।
शान्त बराल, म चाहिँ हेटौँडाबाट। म एकदमै उत्सुक थिएँ यहाँ आउनलाई र संजोगवश आउन पाएँ, एकदमै खुसी लागेको छ। म चाहिँ धार्मिक संस्कृति कुरालाई जोगाइराख्नुपर्छ र यो धर्म र संस्कृतिले गर्दाखेरि मान्छेहरूलाई चाहिँ एउटा नैतिक मान पनि बनाउँछ। त्यसले गर्दा पनि हामीले धर्म संस्कृतिलाई चाहिँ बिर्सिनु हुँदैन, मान्नुपर्छ। जुन गुरुले यो आँट गरेर हिम्मत गरेर गर्नुभएको छ उहाँलाई म एकदम स्यालुट गर्छु र म सधैँभरि सपोर्ट र सहयोग गर्ने ठाउँमा म एकदम छु। जुन एउटा युवाहरूलाई पनि र एउटा अहिले चाहिँ एकदम भातृत्व मातृत्वहरू होइन, आमा बुवालाई नहेर्ने, हरेक अब वृद्ध आश्रमहरूमा लगेर राख्ने यो कुराहरू छ नि, जुन यो धर्म र संस्कृतिले गर्दाखेरि अलिकति भए पनि मान्छेलाई चाहिँ डर छ, अब हामीले हेर्नुपर्छ भन्नेमा पनि एउटा युवालाई चाहिँ एकातिर लैजाने एउटा राम्रो मार्गदर्शन पनि हो धर्म भनेको। त्यो भएर धर्म र संस्कृतिलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ भन्ने मान्छु म। र यहाँको वातावरण मलाई एकदमै राम्रो लाग्यो। लास्टमा भए पनि आउन पाएँ, म एकदमै खुसी छु है। महाराजको यो कार्यक्रम सफल होस् भन्ने चाहन्छु। हस्, धन्यवाद।
मेरो नाम हर्कबहादुर रेग्मी, म माछापुच्छ्रे टोल विकास संस्थाको अध्यक्ष र यो हाम्रो जुन 700 कुण्डीय जुन महायज्ञ हाम्रो यो टोलमा चाहिँ यो नजिकबाट चाहिँ जुन किसिमको यो महायज्ञ भयो र हामी टोलवासीहरू एकदम न हिजो हाम्रो टोलवासी जिजुबाजेले देखेका थिए, न हामीले देखेका थियौँ, न भोलिको सन्ततिले देख्न पाउने नपाउने त्यो कुरो अब भोलिका दिनले जानकारी हुने थाहा पाइने छ। र आज हामी जति बुझ्न पर्ने थियो आफ्नो ठाउँबाट चाहिँ त्यति बुझेका रहेनछौँ।
र यो कोटीहुमले हामी सम्पूर्ण नागरिकहरूलाई हिजोको सनातन धर्म र हामी हाम्रो धर्म संस्कारमा कसरी रहनुपर्छ र हाम्रो परिवारलाई कस्तो संस्कार दिनुपर्छ र समाजलाई कस्तो प्रभाव सनातन धर्मले चाहिँ कुन बाटो डोर्याउँछ भन्ने किसिमको यसले मार्गदर्शन गर्ने रहेछ भन्ने किसिमका कुराहरू र आजसम्मको अनुभव भन्दा यो कोटीहुम जुन महाराजबाट जुन भयो र हामी टोलवासीको तर्फबाट हामी हाम्रो ठाउँबाट जे जस्तो चाहिँ भूमिका खेल्न सक्यौँ र त्यो केही कमी कमजोरीहरू हामीसँग भयो होलान् र हामीले चाहिँ हाम्रो ठाउँबाट सक्दो हामीले सहयोग गऱ्यौँ र यो हामीबाट नभइकन पूर्व पश्चिम उत्तर दक्षिणको सम्पूर्ण धर्मावलम्बी र हिन्दू धर्मावलम्बी सनातन जो उहाँहरू चाहिँ जुन आस्थामा चाहिँ हुनुहुन्छ उहाँहरू उहाँदेखि त चाहिँ आएर यहाँ जुन चाहिँ यो यस्तो चाहिँ पोखरा महानगरपालिका बिरौटामा जुन किसिमको यहाँ चाहिँ उहाँहरूको चाहिँ उपस्थिति रह्यो र यो माहौल आउने जाने चाहिँ निरन्तर रूपमा यस्तै किसिमको चाहिँ देख्न पाइयो। हामी टोलवासी साह्रै हर्षित छौँ र विजय महाराजलाई हामी र यसमा चाहिँ सम्पूर्ण मानव सेवा फाउन्डेसनदेखि लिएर यहाँ गुरु उद्घोषक मिडिया पत्रकार सम्पूर्ण यहाँका चाहिँ सम्पूर्ण चाहिँ भक्तजनहरू समेतलाई हामी यो टोलवासी र यहाँ यो कार्यक्रम यो कोटीहुम स्थल चाहिँ यहाँ भएको हुनाले को म व्यक्तिगत तर्फबाट र माछापुच्छ्रे टोल विकास संस्थाका उपभोक्ता सम्पूर्णबाट
जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला यो सुन्दर नृत्य प्रस्तुतिका लागि। हाम्रो भान्जीहरूलाई धेरै राम्रो, धेरै असल र सुन्दर नृत्य प्रस्तुत गरिदिनु भयो। जय बोलो भागवत भगवानको। र यति बेला हाम्रो बीचमा सूर्य प्रसाद पौडेल, विष्णु कुमारी पौडेल, स्वर्गीय चिरञ्जीवी शर्मा, विष्णु कुमारी पाठ्य, प्राध्यापक त्यसै गरी कल्पना पौडेल अनि सुकार पौडेल, आविष्कार पौडेल, स्याङ्जा जिल्ला आदिखोला 4 कमेरेबाट उहाँहरूले पोखरा 17 बिरौटा प्रगतिपुर महाबसोबास 25,125 प्रदान गर्नुभई आजीवन सदस्य बन्नुभएको छ।
सम्पूर्णको तर्फबाट हामी एकदम नमन गर्न चाहन्छौँ, एकदम आभार प्रकट गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
जोरदार।